एमालेका कार्यकर्ताहरू गाउँ गाउँमा आज टर्चले खोजेर भेट्टाउनु पर्ने परिस्थितिमा नेकपा एमाले पुगेको छ। हामीले इतिहासमा देखेका छौँ, निरङ्कुशताको विरुद्धमा जनताहरू जाएका थिए, दासहरूको विरुद्ध, दास मालिकको विरुद्धमा दास विद्रोह भएको थियो। त्यस्तै गरेर नेपालमा राणा शासनको विरुद्धमा विद्रोह भएको छ। निरङ्कुश 30 वर्ष पञ्चायत काल रात्रिको विरुद्धमा सङ्घर्ष भएको छ। 62-63 सालको आन्दोलनमा यो आन्दोलन गर्दा गर्दै आन्दोलनको घाइते भएको उदाहरण म आफै छु। हामीले आन्दोलन गरेका छौँ र निरङ्कुशताको विरुद्धमा निरन्तर लडिरहेका छौँ। गुलामीवादको विरुद्धमा खडा भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पनि गुलामी गर्दैन, प्रधानमन्त्रीको पनि गुलामी गर्दैन, केन्द्रीय सदस्यको पनि गुलामी गर्दैन, सहमहामन्त्री महामन्त्री कसैको गुलामी गर्ने छैन। ती कार्यकर्ता मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुनेछन्। हामी स्वतन्त्रताको पक्षमा छौँ, हामी बहुलवादको पक्षमा छौँ। हामी सबै निडर भएर यहाँहरूले लोकतान्त्रिक अधिकारको प्रयोग गर्दै मतदानको अधिकारको प्रयोग गर्नुहुनेछ र हलबाट यहाँहरू बाहिर जानुहुने छैन। मतदानको अधिकारको प्रयोग गर्दै आफूले चाहेको नेतालाई चुन्नुहुनेछ। कुनै कुनै घटनाहरू इतिहासमा आउने गर्छन्, केही समयको लागि गलत साबित भइदिन्छन्, अन्ततोगत्ता तिनलाई इतिहासले गलत साबित गरिदिन्छ। यही पनि यस्ता खालका उदाहरणहरू कहिलेकाहीँ आउँदा आत्तिनु पर्दैन। म आफू बसिरहेको जिल्ला कैलाली जिल्लाको अधिवेशन रद्द गरिएको छ, दुःखका साथ भन्नुपर्छ। म आज दुःखका साथ भन्नुपर्छ, त्यो अधिवेशन रद्द गरिएको छ। त्यो अधिवेशनभित्र माननीयहरूले बहिष्कार गर्नुभएको कुरा सत्य हो कि होइन थाहा छैन, तर कैलाली जिल्लाको क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्ने जगत प्रसाद जोशी यो माननीय रातिको 3 बजेसम्म भित्र बसेर मतदानमा सहभागी भएको छ। म लोकतन्त्रमाथि विश्वास गर्दछु, म निर्वाचनमाथि विश्वास गर्दछु, त्यसैले म निर्वाचनमा सहभागी भएको छु। त्यसबाट कारबाहीमा पर्नुपर्दछ भने कारबाहीमा पर्न म तयार छु। त्यो निर्वाचन समिति मतदान अधिकृतलाई कारबाही गर्नुपर्छ कि पर्दैन? जुन मतदान अधिकृतले निर्वाचन सुरुवात गराएको छ, जुन पुरानो समिति जसले निश्चित समयभन्दा 3 घन्टा ढिलो गरी कार्यक्रम सुरुवात गरेको छ, त्यसपछि मतदान प्रक्रिया राति सुरुवात नभएर के दिउँसो सुरुवात हुन्छ? त्यो भएको छैन। त्यसैले जनमतको अपमान गर्ने गरेर, खिल्ली गर्ने गरेर हामी कसैले पनि काम नगरौँ म अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई फेरि पनि मतदानबाट।
News pharmacy and clinic, piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। News pharmacy and clinic, Baidyanath Ayurveda Bhawan, अदालत चोकको उत्तरपट्टि, धनगढी। 091525824, 9848555587।